मेयर बालेनको मौखिक आदेशमा आफूलाई कार्यालय प्रवेश गर्न रोक लगाएको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 6 महिनाको लागि निलम्बन गरिदिएको तत्कालीन काठमाडौँ महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेको पक्षमा आज उच्च अदालत पाटनले आदेश जारी गरेको छ। गुरागाईले गरेको निलम्बनबाट आफू अन्यायमा परेको भन्दै उच्च पुगेका पाण्डेको पक्षमा फैसला गर्दै उनलाई निलम्बन गरेको पत्रको कार्यान्वयन नगर्न र तत्कालै राजु पाण्डेलाई नै महानगर प्रहरी प्रमुखको जिम्मेवारीमा फर्काउन उच्चले आदेश गरेको हो। उच्चको यो आदेश आएसँगै अब फेरि काठमाडौँ महानगरमा मेयर बालेनलाई खुलेरै साथ दिने राजु पाण्डेले पुनः कमान्ड सम्हाल्ने भएका छन् भने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हेरेको हेरेकै हुने भएको छ। काठमाडौँ टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार गरेको भन्दै गुरागाईलाई गत चैत 21 गते कार्यालय प्रवेश गर्न राजुनाथ पाण्डेको नेतृत्वमा रहेको नगर प्रहरीहरूले रोक लगाएको थियो भने उनी चढ्ने गाडीको पाङ्रामा व्हील लग्नै लगाइदिएका थिए। त्यसपछि गुरागाईले आफूलाई किन यस्तो गरेको भन्दै पाण्डेलाई स्पष्टीकरण सोधेका थिए भने उक्त स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै यही जेठ 20 गते राजु पाण्डेमाथि छानबिन गर्नको लागि एउटा समिति बनाउँदै उक्त समितिले छानबिनको प्रतिवेदन नबुझाएसम्मको लागि अधिकतम 6 महिनासम्मको लागि भन्दै उनलाई निलम्बन गरिदिएका थिए। आज उच्चका न्यायाधीश द्वय ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। 2082 जेठ 20 गतेको निलम्बन गरिएको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राखी निवेदकलाई निजको पदमा रही कामकाज गर्न दिनु दिलाउनु भन्ने उच्च अदालतको नियमावलीको नियम 42 को 1 बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिदिएको छ। उच्चको आदेशमा उल्लेख गरिएको छ। अदालतमा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई रहेको कुरालाई नगर प्रहरी प्रमुख पाण्डेले इन्कार नगरेको भन्दै सुविधा र सन्तुलनको दृष्टिकोणमा जाँचबुझ समितिको काम अघि बढाउँदै गर्दाखेरि उनलाई निलम्बन गर्नुपर्ने अवस्था नरहेको आदेशमा उल्लेख गरिएको छ। भन्नुको अर्थ के हो भने आज उच्च अदालत पाटनले राजुनाथ पाण्डेमाथि छानबिन चाहिँ गर्नु, तर उक्त छानबिन समिति बन्दै गर्दा या छानबिन समितिले छानबिन गर्दै गर्दाखेरि त्यो छानबिन नसकुन्जेलसम्मको लागि जुन निलम्बन गर्नुपर्ने भनेर सरोज गुरागाई अथवा प्रमुख प्रशासकीय अधिकृतले कारण देखाएको थियो, उक्त कारण जायज नभएको, यानि कि छानबिन हुँदै गर्दाखेरि उनलाई निलम्बन नै गर्नुपर्ने अवस्था नभएकोले गर्दा उनको पदलाई पुनर्बहाली गरिदिनु भनेर भनिएको छ भने पाण्डेले आफूलाई निलम्बन गरेको चित्त नबुझेको भन्दै गत जेठ 25 गते उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। सोही रिट उप आज यस्तो आदेश आएको हो। अदालतको आदेश आएसँगै पाण्डेको पद बहाली भए पनि अझै पनि उनीमाथिको सङ्कट भन्ने टलेको छैन, किनकि उनीमाथि छानबिन गर्नको लागि भनेर महानगरमा एउटा समिति बनेको छ र उक्त समितिले अब कस्तो खाले प्रतिवेदन बुझाउँछ त्यो अनुसार नै राजुनाथ पाण्डे आगामी दिनहरूमा महानगरको कर्मचारी रहने कि नरहने भन्ने कुराको भविष्य तय गर्नेछ। किनभने स्थानीय सरकार ऐन अथवा स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट के भनेको छ भने जुनसुकै पालिकामा पनि जति पनि कर्मचारी हुन्छ त्यो कर्मचारीहरू चाहिँ जहिले पनि प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा हुन्छ र त्यहाँ भएका सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ त्यहाँको प्रमुख अथवा महानगर प्रमुख भनौँ या नगर प्रमुख मेयर अध्यक्षको अन्डरमा हुन्छ भनेर भनिएको छ। र राजनाथ पाण्डेको कमान्डमा रहेको व्यक्तिले आफ्नै कमान्डरलाई त्यो दिन रोकेको भन्दै उनलाई यसरी कारबाही गरिएको थियो, तर उनको कारबाही अहिले उच्च अदालतले फिर्ता गरिदिएको छ। यो सँगै फेरि राजुनाथ पाण्डे अब भोलिबाट आफ्नो पदमा पुनर्बहाली हुने भएको छ। यो सँगसँगै काठमाडौँ महानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत र मेयर बालेन शाहको टकरावले गर्दा त्यहाँ अहिलेसम्म बैठक बस्न सकेको छैन। 6 महिना हुन लागिसक्यो बैठक बस्ने भनिएको थियो, तर आज पनि त्यो बैठक रद्द भएको छ भने अहिले काठमाडौँ महानगर भद्रगोल अवस्थामा चलिरहेको छ र अहिले मेयरले प्रमुख प्रशासकीय अधिकृतलाई बायस गर्ने अनि प्रमुख प्रशासकीय अधिकृतले मेयरलाई बायस गर्ने हुँदाखेरि त्यहाँ सबै कुराहरू बस्नुपर्ने बैठकहरू, एजेन्डाहरू होइन, त्यहाँ आउनुपर्ने बजेटहरू सबै भद्रगोल अवस्था भइरहेको छ। यो सबैले हेर्दाखेरि चाहिँ एउटा पालिकामा जुन दुईवटा प्रमुख शक्ति छ त्यो दुईवटा प्रमुख शक्ति नै यसरी एकअर्कातिर फर्किने हो भने त्यो पालिकामा धेरै कुराहरू नमिल्न सक्छ, भोलि पालिकामा धेरै कुरा असर पर्न सक्छ भन्ने कुरा अहिले सर्वत्र चासोको विषय बनेको छ र आशा छ मेयर बालेन शाहले यो कुरालाई मिलाएर लानेछ। जे होस्, राजनाथ पाण्डेलाई बधाई छ पुनः पद बहाली भएकोमा। अब छानबिन समितिले कस्तो रिपोर्ट निकाल्छ त्यो भने हेर्न बाँकी नै छ।